अङ्कल गौल्या छु, मसिनो पिसिदिनु होला है। मसिनो। पूर्णिमा रोकाए छेत्री, पूर्णिमा रोकाए। यो मन्दिर राखेपछि अनि बल्ल छिटो पिस। हेर्ने बेला मोटाइ मोटाइ जान्छ, 55 कि 56 केजी रहेछ। 56 नि? 56। 56मा त 60 पुगेको छ क्या जस्तो लागिरहेको थियो। हेलो साथीहरू नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल मगर छेत्री ब्लग्समा। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा नयाँ भिडियो लिएर फेरि पनि आइसकेको छु साथीहरू। अनि चाहिँ म अहिले घरदेखि भर्खर आएको क्या, अनि घरदेखि आउने बेला चाहिँ अलिकता गहुँ मम्मीले जगाइदिनु थियो, अनि जाउँ गहुँ र ऊ लिएर गहुँ लिएर आएँ, मिलमा राखेँ। अनि अहिले आएर यहाँ भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। अनि अरू त ठिक छ, अरू त केही पनि छैन त्यस्तो साथीहरू। अनि आज के कस्तो हुन्छ भिडियो हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला साथीहरू। अनि म चाहिँ त्यसै बसिरहेको छु कि अहिले चाहिँ। अनि अब घाम लागिरह, घाम ताप्नु पऱ्यो एकछिन बसेर। अनि अरू हजुरहरू पनि के गरिराख्नु भएको साथीहरू। अनि म चाहिँ त्यसै बसिरहेको छु। अनि आजभोलि त जाडो पनि सुरु भइसक्यो साथीहरू। अनि तातो तातो कपडा लगाउनु होला, अब न्यानो भएर बस्नु होला साथीहरू। म चाहिँ अहिले टोपी खोलेर राखेको क्या, अहिले घाम लाग्यो नि त अहिले, अनि टोपी अनि ज्याकेटहरू खोलेर राखेको। अनि अहिले
अगाडि भन्नुपर्ने
अब मेरो बुढा मगर छ, अनि कान्छाको अनि पहिलाको बुवाको नागरिकताको फोटो छ?
छैन।
पहिला बुवाको नागरिकताको फोटो भइदिए भए त्यसमा मगर लेखेको थियो कि थिएन? अब पहिलाको जमानामा के हुन्छ भनेपछि
होइन, यस्तो हो क्या, तमुरो पर्ने बेला सबैले नागरिकता पायो तेरो बुवाको पहिले जमिनदार बनाए। अनि मैले त्यो कान्छा बनाउने बेला म मात्रै भयो क्या, मैले फरक पारेँ त्यो जमिनदार मगर हालिदिनु पर्ने हो।
अनि मगर हाल्नुपर्छ त आफूले।
मलाई ख्याल भएन,
अहिले ख्याल गरेर हुन्छ त, उहाँ छोरो 18-19 वर्ष भइगयो, अनि अझ अहिले ख्याल गरेर हुन्छ। मेरोमा मार्कसिट नागरिकता जन्म दर्ता सबैमा मगर छ, गोरेकोमा पनि सबै मार्कसिट उमा सबै मगर छ।
मगर छ भन्छ, कहिले छ भन्छ, कहिले छैन भन्छ, हो छ होला,
त्यसकोमा मगर थियो भनेपछि बुवाकोमा पनि मगर लेखेको हुनुपर्छ त्यो पुरानो नागरिकतामा। पुरानो नागरिकता फोटो खिचेर राखेको छैन त्यसले।
कहाँ राख्ने राखेको छैन।
पुरानो नागरिकता फोटो खिचेर राखेको भए त्यहीँ गएर अब
अब अहिले यो देशमा थाहा भयो घरा, त्यहाँ अहिले होटल बुलोरे गएपछि बल्ल थाहा भयो कता पछाडि
यस्तो हुन्छ कि होस नपुर्याएपछि त्यही त हुन्छ त। अनि पहिला बाजेहरूको यहाँ बुवाहरूको नागरिकता बन्ने बेला यहाँ गाउँमै सजिलो हुन्थ्यो लेख्न, लेखेर।
तेरो बुवाले बनाएका छन् क्या मगर, जसो मगर हालेका छन्, त्यही भएर त यहाँ पनि मगर आयो घरा।
अनि पहिला नागरिकताबाट खिचेको यो बनाएको नि भत्ताको कागज भनेपछि यहाँ मगर पहिलाको नागरिकतामा मगर रहेछ, यो गोर्यो बिगार्ने त्यो।
अँ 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 अहिले त्यही हो बिगार्ने। मैले पनि मगर
अनि त्यसले के भन्नुपर्ने, अनि मगर बुढा मात्रै राखिदिउँ त, बाजेको नाम बाजेकोमा बुढा मात्रै छ भनेपछि बुवाकोमा पनि बुढा मात्रै राखिदिउँ त भनेर भने होला त्यसले। अँ राखिदिनु त भने होला त्यसले। त्यो नागरिकतामा जे थियो त्यही राखिदिनु भन्नुपर्ने क्या त्यसले।
नागरिकतामा यहीँ सिफारिस बनाउने बेला बुढा थियो बुवाको, अनि बुढाको बुढा भएपछि अनि बुवाको बुढाइ नै हुनुपर्ने हो अनि भन्नुपर्ने थियो क्या, त्यसले भन्नुपर्ने थियो वाराले,
बुढा मगर राखिदिनु, नागरिकतामा के थियो त्यही राखिदिनु भनेर भन्नुपर्ने।
त्यसले यहीँ नागरिकता बनाउने बेला भन्नुपर्ने।
बनाउनु जाने बेला बिग्रिने अब त्यही जय गुलरिया गएर अनि बनाउने। अब यो पहिलाको नागरिकता अनुसार बनाएको यो भत्ताको परिचय पत्र, अपाङ्ग परिचय पत्र, यो अर्कोमा पनि बुढा मगर सच्चायो हिजो
सबै बुढा मगर छ क्या त्यहाँ, औषधि कार्ड खाने भने बुढा नगरपालिका नै बुढै छ।
सबैमा बुढा छ भने नागरिकतामा बिगारिदियो त्यसले, नागरिकतामा थन्न थपिया रहेछ।
यही बनाउने बेला त्यहाँ ग्वार कार्यालयमा पनि सबै बुढै छ, मार्केट सिट ऊ त्यो के भन्छ उसमा पनि बुढै छ, के भन्छ
मगर छ किन पछाडि?
छ, के भन्छ के परिचय पत्रमा पनि बुढा मगरै छ
त्यसो भए यही नागरिकता सच्याउनु पर्छ।
बुढा।
कस्तो लठालिङ्ग गराए गराउन पनि यिनीहरूले म त।
झ्याउ हुनेवाला सबै।
हुन्छ त, अब तिमीले पहिले मेरो नाम त्यो जन्मदर्ता बनाउने होला, कसरी बनाउने अनि
अब त्यो पनि सोधौँला र सबै सल्लाह गरिकन अनि बनाउनु मिल्छ कि मिल्दैन भनेर।
त्यो पैसा बनाउने काम गर्नुहुन्न, त्यही हो कुरा।
ल अब अमिलो गराएर
स्यानाले मागेको अरे, स्यानाले दिएको अरे।
अमिलो खाने
ती त भन्थ्यो र म तिहारमा आएपछि, अरे तिहार नानु गए आएपछि त्यो भर्मन जाने पैसा मागेर स्यान्डीले पठाइदियो, त्यो भर्मन गई म भइरहेको भर्मन जाने हराइयो।
गोसाइनीलाई लहट नलागे।
अहिले अझ जार खाएर जान्छ, अहिले जान्ने क्या पछि घाम जाने भने मान्छे।
डल्ले खुर्सानी हो हाल।
मेरो हर्ष।
लाल
घोडामा अरे उसले सन्ध्या छोराले पनि ल्याएछ गरे लाभबाट नि।
भइगयो भइगयो भइगयो। यो म चाहिँ यो खान्छु।
प्युठान बल्ल परेको गरे बटा अनि लुकाएको छोरीले अहिले डाङ्गो हो कि भन्ने कुरो गर्थ्यो र मुनि
डल्ले खुर्सानी त पेट पोल्दैन नि, पिरो भयो क्या बेसरी। अनि त्यो त कखरकै परिजानु भयो त।
ल ल
ओ लाटी ल यो
के बोटो ल्याउनु पानी थालिले यो गानी
पानी होला खा घरै जान खान्छ जा घर लैजा। चिकन गुजमाल पैसा गुजमाल गुजमाल पैसा पैसा चुइकम सबै गुजमाल त्यो मम्मी।
साथीहरू हामी चाहिँ अहिले रातिमा पसलदेखि दगुरा दगुर गरेर अहिले यहाँ रातिमा धान दाउन लाखौँ कि रातिमा आयो ट्र्याक्टर अनि अहिले यो डबरा लगेर धान राख्ने भनेर।
बल्ल देख्यो।
अनि भइगयो त सुरु। हजुर कसको दाउला फुपूहरूको?
फुपूको दाइसके फुपू अर्को माला।
ल्याउनु पर्छ त अनि राख्ने अड्डाउनु हुन्छ।
मैले त्यो ल्याएको त खेल खाना
मेरो खाना खानु अब त्यो दाइर जाउँला पकाल्नु पर्यो।
रोटी पकाएको रोटी साग
कति धेरै छ
सानो थोरै छ।
अनि थोरै छ भने किन जानु पर्यो त नि?
हाम्रो खाना खानु सकिँदैन यहाँ आउँछ।
म पर पनि दाउने हो।
त्यो दाइ ल्याउँछ भने त म त यो दाइ ल्याइजाउला भनेर अब त्यो दाउँछ नि आउँछ भने त
ए जान्न
केही
बत्ती बल्नेवाला।
जाम अपा भात खामा अनि आउला। भात पकाउनु है रोटी पकाउनु।
रोटी कोदाहरू मिसो डालेको साग।
जम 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 खाम।
मम्मी,
आहा यति मिठो रोटी।
मम्मी, नाइट कम्पनीले यहाँ ज्याकेटमा के बत्ती
यहाँ यस्तो भएको यहाँ चैन बिग्रिलाई नाइट काम चाहिँ भक्का गएको थियो नि गोलु नपुगेर फेरि तँलाई पेटी ल्याउन पठाएको थिएँ कि नै, अनि बन्द गरेर आउनु परेको यहाँ।
त्यही पनि केही छैन, राति भएको।
रोटी आजकल खान्छ नि अस्ति कुरा भन्दा त आजकल सिस्नो लिएर आउनु रोटीसँग खाउँला त।
काम परेको छ काम।
दिनुहुन्छ दिनुहुन्न? दिनुहुन्छ कि दिनुहुन्न है? सिस्नो माग्ने माग्ने माथि खाने छैन भन्न लाग्यो कि। खै कहाँबाट ल्याउनु भयो र? यत्रो हो त बाफ्रे, यत्रो खानु नि घर तिनजना मात्रै।
किन माग्ने 5 बजार लैजानु रहन्छ क्या पुर्खा रहन्छन्।
सिस्नो र रोटी खाइन्छ अब त्यसै गरी। मम्मीले पनि पकाउनु चाहिँ भएको साग। भयो
मम्मी त पकाएछ।
साग पकाउनु खाएर रोटी र कसले ल्याइदियो सिस्नो?
हामीले भाइ।
कहाँबाट? यहाँ आउनुभएको थियो? कहिले? के हो यो धान हो? कस्तो खसाल्या रहेछ नि, कस्तो खसाल्या रहेछ।
अर्को धान भइरहेको छ नि।
यहीँ बस्ने रहेछ नि तोराले यहाँ। हाम्रो पनि यस्तै गराउने।
राति त्यही त क्या,
नपाएर अब आफ्नो मात्रै भयो न।
यहीँ सुत्ने हुन् गरे तिनीहरू। हाम्रो के गर्ने मम्मी?
के गर्नु यिनीहरू यहीँ बस्नु पऱ्यो।
अँ के
कति हुनु म दस खेत हुनु
मान्छे होइन, मान्छे होइन नि दाउने।
के अरे
छैन, हामी सासूबारी मात्रै हो।
इजाम छुँदैछ सासबारी मात्रै छ। कति क्विन्टल भएको भयो?
मेरो म जाइसकेपछि आइपुग्छ। यो त यहीँ नौ राख्यो होइन क्या, त्यहाँ फाल्यो। यो यहीँ नौ राख्यो भएको दुईटा कट्ठा यतिबाट यता एउटा कट्ठो यहीँको राख्ने, एउटा कट्ठो यहीँको राख्ने।
अँ
ऊ त्यहाँ फाल्यो कुना त्यो
4.5 पहिला आज 5
जम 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 हाम्रोतिर लगे, डगुनु डगुनु डगुनु। गाह्रो छ साथीहरू, अर्कालाई खेत लगाउन दिन पनि गाह्रो छ। धेरै नबोला, अहिले एक थैला चोरी लुगाएर राखिदिन्छ नि त बाउले। अब लगाएर कजाएर खान पनि सकिन्न, आफूले लगाएर पनि खान सकिन्न, अर्कालाई कजाएर पनि खान सकिन्न। यो जमानामा त मुस्किल छ। त्यो पनि लगाउन दिनुभएको थियो बजैले। बजैले अलिकता बोल्नुभयो, अनि बोलेर धेरै नबोला तिमीलाई अहिले अलिकता धान पनि अनि लुगाएर राखिदिन्छ नि थाहा पाउले भनेर भनिहाल्नु भयो। यता आउनु मम्मी, यता आउनु न, यता तान्नु न।
ऊ गर्नुपर्छ के धेरै जन्म
यहाँ सब बटाइ लगाएर खान नि।
धान लाने बेला, धान लाने बेला, गहुँ लाने बेला
मम्मी र छोराको छन् त दुईटा छन्, छैनन् यहाँ।
जन्माउनु एउटै छोरा एउटै छोरी भन्छन्, काम
काम गर्ने बेला धेरै मान्छे चाहिन्छ नि।
म त पक्का पुर्याएको
हातैमा दिने
अलिअलि अलि गरेर हातमा हालिदिनु। म उताबाट जाऊँ क्या,
त त्यहाँ बसेर बस्ने
ऊ त्यहाँले कराउनु छ क्या, आफै गर्दै गर्नु।
त माथि सक्दै माथि।
हैरान भएको पानी लिएर पाऊ
आमा पानी खाइ
पानी उठ्यो त्यो तालो बने त। जाऊ जाऊ सक्यो। त्यो देखा न धानतिर, धानतिर देखा न। कति कुइन्टल भयो
4.5,
यसमा? कति
यसमा 10 नम्बर।
एक कट्ठामा एक कुइन्टल मात्रै फलेछ।
मम्मी बन्द गरौँ, बन्द गरौँ।
यार।
साथीहरू गाह्रो छ, जिम्मेदारी गरेर खान गाह्रो छ, के गर्ने होला। हालत खराब भइगयो, सासूबारीलाई हालत खराब भइगयो। अब बाहिर मान्छे बोलाउने पनि कोही छैनन्, अब लोग्ने मान्छे चाहिँदो रहेछ साथीहरू, के गर्ने हो र। हालत खराब भइगयो, पसिना आएर यहाँ फेन्ट आउने जस्तो भएर, त्यही पनि थोरै थिए, धेरै त थिएन, त्यही पनि थोरै भए पनि त यत्रो यो यत्रो धान वर्ष दिनसम्म आनन्द हुन्छ, ढुक्क हुन्छ। त्यही पनि दुःख गर्नु केही गाह्रो छैन, गाह्रो छैन। त्यही पनि एकछिन कम्तीमा धान काट्ने बेला 4-5 दिन, गहुँ काट्ने बेला 4-5 दिन, अनि उ गर्ने बेला 4-5 दिन, त्यति नै हो। त्यसपछि त बसी बसी खाने, काट्ने बेला, दाउने बेला, रोप्ने बेला, गहुँ काट्ने बेला त्यति नै हो गाह्रो।
के हो?
वर्ष दिनको खाने खेती पनि आज दाएर पनि भ्याइयो, अब काम फिनिस भयो। अब यो वर्ष दिनसम्म खानालाई मुस्किल भएन।
काम गर्ने बेला 2-4 दिन धौत अनि के दुःख मान्ने र काम गर्न पनि। अब यत्रो धान फलाइसकेपछि आनन्द ढुक्क भयो। अनि चाहिँ अब बोकेर लग्ने साथीहरू घर अहिले अझ कतिवटा थैला हुन्छ बोकेर लग्ने हो। अब राति यहाँ को बस्छ र अब धान चोरेर लगिदिन्छ नत्र फेरि, त्यही भएर अब बोकेर अब चाहिँ घर लग्ने हो। सटरमा राख्ने, त्यहाँबाट भगारीमा हालिदिने एकैचोटि आनन्द हुन्छ। सुक्याखान खराङ खराङ गरेर सुक्याखान अब भगारीमा राखिदिने साथीहरू।
मलाई खेत बस्नु लग्यो नि।
सटरमै बस्नु नि
कसले लिन्थ्यो र लिन त,
के भुइँमा सुत्न त
कसले लिन्थ्यो र नबिना पनि भारी त छन्।
केमा छन् थैलामा छ। ल साथीहरू हामी चाहिँ अब धान बोकेर घरतिर लगेर राख्ने हो। यति धेरै थैला भयो, कतिवटा भयो थैला, ऊ अझै उठाउन बाँकी नै छ। म सक्छु सक्दैन, अब कति 2 वर्ष पछाडि भारी बोक्न लाग्छु। तल गराइदिनु,
बऱ्यो तल माथि छोटो भयो क्या। सटर माथि भिडिन झारे त्यो कोलिया ढोका छ त सटरको,
अर्को पनि हालेको
झन्डै
मलाई पनि बनाइदिनु आमा।
सटरको कोलिया ढोका छ त, सुनि
जाम।
आमा मलाई पनि बनाइदिनु।
कहाँ यसले कहाँ बोक त बोक्न सक्छ सजा?
सुनेन तैँले?
सानो खालको।
सटरको कोलिया ढोका छ त, हो त्यतैपट्टि झार्नु।
ल ल। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। लास्टमा भिडियो हेरेर लास्टमा लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गर्नु होला साथीहरू। कमेन्ट गर्नु भएन हजुरहरूले अनि चाहिँ कमेन्ट पनि गर्नु होला। अनि अब आजको भिडियो यति नै हुन्छ होला साथीहरू। Bye bye.